दर्शकवृन्द, आगामी फागुन 21 गते हुने प्रतिनिधिसभा निर्वाचन नजिकिँदै जाँदा सुनसरी क्षेत्र नम्बर 1 मा राजनीतिक सरगर्मी बढ्दै गएको छ। यसै सन्दर्भमा आज हामीसँग नेपाली कम्युनिस्ट पार्टी नेकपा सुनसरीका निर्वाचन परिचालन समितिका संयोजक तथा पूर्व संविधानसभा सदस्य किरण साङपाङ राई हुनुहुन्छ। उहाँसँग हामी सुनसरी 1 नेकपाको चुनावी रणनीति, उम्मेद्वार मनोज भट्टराईको एजेन्डा, नेकपाको भूमिका र चुनावी तयारीबारे कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग गरिएको कुराकानीको दृश्य हेरेर यहाँहरूले साथ दिनुहोला।
मुद्दा त हाम्रो मुख्य कुरा यति बेला राष्ट्रिय राजनीतिक सन्दर्भ छँदैछ। राजनीतिक हिसाबले यो नियमित प्रक्रियाको निर्वाचन भन्दा पनि नेपालको राजनीतिक परिस्थितिमा पैदा भएको नयाँ परिस्थिति जो छ त्यस कारणले निर्वाचनको आयोजना भयो र निर्वाचन चलिरहेको छ। मुख्य कुरा राष्ट्रिय राजनीति हो। राष्ट्रिय राजनीति सङ्कटमा छ। त्यसको निम्ति राजनीतिक विचारको हिसाबले नेपाली कम्युनिस्ट पार्टीको पहलमा नेपालमा भएका वामपन्थी समाजवादी धारका सबै निकायहरूलाई, घटकहरूलाई एकीकरणको प्रक्रियाको आह्वान गर्दै सबैसँगको सहमतिले नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको कुरा यहाँहरूलाई सदिन्छ। सबैले आफ्नो पुरातनवादी सोचहरू, चिन्तनहरूलाई चाहिँ त्याग्नुपर्छ र आफूलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुरा पहिलो यो एजेन्डा भयो, मुद्दा भयो, होइन, आह्वान पनि भयो, सबैलाई अपिल भयो, अनुरोध पनि भयो आम जनमानसमा। र यो मतदाताहरूको कुरा मात्रै भएन भन्ने कुरा चाहिँ आम नेपाली जनताको कुरा भयो। मतदाताभन्दा तलका नागरिकहरूको लागि पनि चाहिँ भयो। त्यस कारणले यो एउटा भयो। अर्को कुरा चाहिँ जनमानसमा के छ भन्दा चुनाव भनेपछि भोट दिने हो, भोट दिएपछि यिनीहरूले काम गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरामा अलिक बढी चाहिँ यो परम्परागत सोचहरू छ। यसलाई हामीले बदल्न सकेका छैनौँ। र आम नेपाली नागरिकहरूलाई मैले अघि भने जस्तै दुईटा कुरा त हुने भयो सँगसँगै। यो अहिले चाहिँ जनताको चाहना भनेको चाहिँ स्थानीय तहमा परेका, सामाजिक जीवनमा परेका सङ्कटहरूलाई कसरी टार्ने, के गरिदिन्छन्, विकासका कुराहरू, पूर्वाधारको विषय के गर्छ, रोजगारीको कुरा के गर्छ भन्ने कुरा नै आउँछन्। त मूलभूत कुरा राष्ट्रिय राजनीति सङ्कटमा छ, त्यसलाई बचाउनको निम्ति सबैले गोलबन्द हौँ, जसको निम्ति नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ मा केन्द्रीकृत हौँ र त्यसको विचार राजनीतिलाई अझै बलियो र सुदृढ रूपान्तरण गर्ने प्रक्रियामा चाहिँ त्यसको पहल कदमी त्यसलाई लिडरको रूपमा लिउँ भन्ने कुरा एउटा आह्वान हो हाम्रो मुद्दा चाहिँ जनताका। दोस्रो चाहिँ स्थानीय तहको हिसाबले निर्वाचन क्षेत्र नम्बर 1 सुनसरीको हकमा कुरा गर्दा हाम्रो यहाँ तीनवटा निकायको सङ्घीय निर्वाचन क्षेत्र 1 बनाइएको छ। धरान उपमहानगरपालिकामा 20वटा वार्ड पर्छ। त्यसपछि चारकोसे झाडीले चाहिँ काटिएको भागमा तल्लो बेडमा, दक्षिण पश्चिम बेडमा रामधुनी चाहिँ नगरपालिका अन्तर्गत 2वटा वार्ड पर्छ, त्यहाँ 6 र 7। त्यहाँ खेती मानौ यता उता बराह नगरपालिकाभित्र 1 देखि 5वटा वार्ड पर्छ। यो बिचमा जङ्गलले यसलाई चाहिँ छिनेको छ, यसलाई छेकिएको छ। त्यो रामधुनी 6 र 7 नम्बर वार्डले यता धरान देखिँदैन, जोडिने बस्ती हिसाबले जोडिँदैन पनि, त्यहाँ जङ्गलले काटिएको छ। बराहको 5 नम्बर क्षेत्र पनि यस्तै प्रकृतिको चाहिँ भएको हुनाले यो धरानको कुरा उहाँ नदेखिने, उहाँको कुरा यहाँ देखिने, तर यसलाई संयोजन फ्युजन गर्नुपर्ने चाहिँ अब के अरे यो संरचना अनुसार चाहिँ यसलाई संयोजन गर्नुपर्ने दायित्व छ। यो राजनीतिक नेतृत्वको रूपबाट जसले निर्वाचित भएर बढी निर्वाचित अधिकार पाउँछ उहाँले गर्नुपर्ने हुन्छ। अहिलेसम्म अरू दलका तर्फबाट, अन्य दलका तर्फबाट उहाँहरू भइसक्नु भएको छ प्रतिनिधि। उहाँहरूले यो मैले भनेको विषयहरूलाई उहाँले कति गर्नुभयो भन्दा हाम्रो नजरमा चाहिँ त्यो भएन, यसलाई जोड्ने काम भएन। प्रायः धरानबाट लिड गर्नुभएको छ है, अलिक अगाडि त तल्लो बेडबाट लिड गर्नुहुन्थ्यो, तर अहिले चाहिँ हामीले के देख्यौँ भने यो तीनवटा चाहिँ क्षेत्रमा रामधनी क्षेत्रमा एउटा कृषिजन्य इलाका बृहत उत्पादन क्षेत्र पर्छ, त्यहाँको जमिन, त्यसमा प्राकृतिक हिसाबले तालहरू चाहिँ छ। उता बराह क्षेत्रको 5वटा वार्डमा पनि अब कोशीको किनार, कोशी नदी, अनि चाहिँ के भन्छ त्यो चतरा धाम, बराह क्षेत्र मन्दिर, होइन, माथि सूर्यकुण्ड, त्यो इलाकातिरको चाहिँ पुरा धार्मिक क्षेत्रहरू पर्छन् त्यता। अनि यता धरानतिर हेर्दाखेरि चाहिँ शैक्षिक हिसाबले, स्वास्थ्यको हिसाबले, होइन, अलिक व्यावसायिक केन्द्रको हिसाबले, अनि अन्य धेरै कुराको हिसाबले चाहिँ यहाँ अर्को अर्को प्रकृतिको छ। यसलाई यो सङ्घीय निर्वाचन क्षेत्रको प्रतिनिधित्व जसले गर्ने हो त्यसले जो हुने हो उसले गर्नुपर्ने हुन्छ। तर अहिलेसम्म अरूको नजरबाट चाहिँ त्यो कुरा पुगेको देखिएन। त्यसैले अहिले हामीले के भनेको छौँ भने यो तिनवटा निकायलाई पहिला पूर्वाधारले लिङ्क गर्नुपर्छ, जोडिनुपर्छ सहज ढङ्गले, जसले गर्दा तल्लो बेडको या स्वास्थ्य, शिक्षा, बजारको लागि उहाँहरू सजिलै आउन सक्नुपर्छ। यहाँको पनि चाहिँ प्राकृतिक हिसाबले, धार्मिक हिसाबले जानको निम्ति सहज हुनुपर्छ। यसले गर्दा यो हाम्रो निर्वाचन क्षेत्र हो, तिनवटा पालिकाको चाहिँ निकायहरूको जोड संयोजन भएपछि त अझै बढी यो सेन्सिटिभ कुरा हो। यो भाषिक हिसाबले, सांस्कृतिक मतलब चाहिँ अब सामाजिक हिसाबले र यो सांस्कृतिक हिसाबले पनि अब फरक फरक चाहिँ खालको प्र्याक्टिस अभ्यास हुने भयो होइन। यो चाहिँ शील स्वभावहरू यसलाई जोड्ने कुरा।
यो चाहिँ निर्वाचन क्षेत्रको भूगोल परिवेशको कुरा भयो होइन। जस्तो अब नेकपाले मनोज भट्टराईलाई उम्मेदवार हुन त अब यो यहाँसम्म आइसक्यो, तैपनि उहाँलाई राजनीतिक साङ्गठनिक हिसाबले कसरी चयन गर्नुभयो, उम्मेदवारी दिनुभयो भन्ने कुरा।
मनोज भट्टराई यहाँको आशय अनुसार उहाँ पार्टीको तहमा पनि अलिक जुनियर हुनुहुन्थ्यो, अनि चाहिँ उहाँ वडा अध्यक्ष हो होइन, अनि सिनियर नेताहरू हुँदा हुँदै कसो भन्ने कुरा त गर्नुभयो होला तपाईँले होइन। उहाँको प्रश्न अनुसार मान्छेले जनताले त्यो प्रश्न पनि गरिराखेको होला। अब हाम्रो चाहिँ सन्दर्भ के हो भने अहिलेको परिस्थितिमा सामाजिक चाहिँ सद्भावलाई, मनोविज्ञानलाई कहाँ केन्द्रीकरण गर्ने भन्ने कुराको चाहिँ अलिक जिम्मेदार राजनीतिक वैचारिक हिसाबले त्यो जिम्मेदार पार्टीले सोच्ने कुरा हुन्छ पहिलो कुरा। त्यसले गर्दा उहाँलाई चाहिँ हामीले उम्मेदवार बनाउने कुरामा यो जुन अहिले अघि मैले व्याख्या गरेको निर्वाचन क्षेत्रभित्र पर्ने जुन सामाजिक संरचना छ यसलाई संयोजन गर्नको निम्ति चाहिँ मनोज भट्टराई जस्तो पात्रलाई हामीले चाहिँ प्रतिनिधित्वको रूपमा अगाडि बढायौँ भने र यसलाई हाम्रो पार्टीको जुन राजनीतिक चाहिँ लाइन छ होइन, विचार, दृष्टिकोण, सोच, राजनीतिक मुद्दा छ, त्यो कुरामा त्यहाँसम्म पुर्याउनको निम्ति चाहिँ सहज हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यस कारणले गर्दा उहाँलाई हामीले यता जनप्रतिनिधि हिसाबले स्थानीय तहमा काम गरेको पनि उहाँसँग लामै अनुभव भयो र उहाँ सबैसँग चाहिँ पार्टीले लाइन दिएपछि त्यो खालको कार्यान्वयन गर्नको निम्ति पनि र गराउनको निम्ति पनि उहाँ चाहिँ अब उचित सक्षम पात्र हुनुहुन्छ। त्यस कारणले यहाँको सामाजिक सापेक्षिक परिवेश अनुसार उहाँलाई नै चाहिँ अब हामीले रोज्यौँ कि यस यहाँ उहाँको चाहिँ उहाँलाई पात्र बनाएर, उहाँलाई प्रतिनिधि बनाएर यहाँको चाहिँ वस्तुगत अब परिस्थिति, सामाजिक परिस्थिति जे छ त्यसलाई गति पैदा गराउन सकिन्छ, सद्भावलाई एकताबद्ध गराउन सकिन्छ भन्ने हाम्रो सोच भएको हुनाले उहाँलाई
यो सँगै चाहिँ उहाँलाई चाहिँ जिताउने बलिया पक्षहरू के छ? त्यस्ता बलिया पक्षहरू हुन्छन्
बलियो पक्ष भनेको त अघि मैले भनिहालेँ। अब अघि भनेको कुरा के हुन्छ होइन, एउटा हाम्रो राष्ट्रिय राजनीतिक मुद्दा
मतलब जित्ने सम्भावना चाहिँ कतिको देख्नु?
जित्ने सम्भावना त के अरे उहाँलाई हामीले उम्मेदवार बनाएका छौँ। हाम्रो पार्टीको विचार, लाइनको जे कुरा छ, अहिलेको आवश्यकता छ, त्यो कुरा आमलाई हामीले भन्दैछौँ कि त्यस कारणले पनि उहाँ मनोज भट्टराईलाई हामीले जुन उम्मेदवार बनायौँ त्यहाँ केन्द्रीकरण हुने आधारहरू चाहिँ थुप्रै आधारहरू छन्। सामाजिक आधारहरूको जो कुरा भयो, सद्भावको कुरा चाहिँ भयो, जोड्ने यसलाई चाहिँ सजिलोको कुरा जो छ नि, त्यो मान्छेमा के भन्यो भने शङ्का अथवा चाहिँ यस्तो पो हो भन्ने खालको अलिक के भन्ने त्यसलाई चाहिँ वितृष्णा गर्ने त्यो खालको स्वभाव शैलीहरू समाजमा भड्कावहरू आइरहेको छ। त्यो कुराबाट चाहिँ यहाँ यो प्रक्रिया यो तरिकाबाट हामी अगाडि लैजान सकिन्छ होला भन्ने हाम्रो सोच भएको हुनाले यो चाहिँ जितको आधार चाहिँ अब यतातिर देखिएको छ।
जस्तो नि उहाँको प्रतिद्वन्द्वी जस्तो अब अहिले अब जेनजी आन्दोलन पछाडि चाहिँ बालेन शाहले एक खालको सबै नेपालभरि नै एक प्रकारको हुइम गएको अवस्था र त्यस्तै गरेर यहाँ अब यहीँका पूर्व मेयर हर्कराज राईले श्रमदान भनेर श्रम संस्कृति पार्टी खोलेर गरेको चर्चासँग उहाँ लड्दै हुनुहुन्छ होइन। यसलाई चाहिँ कसरी हेर्नुभएको छ मनोज भट्टराईको उम्मेदवारीलाई चाहिँ?
उहाँको उम्मेदवारीलाई हामीले चाहिँ अब परिस्थिति अनुसार सबैले आफ्नो तरिकाहरू अपनाउँछन्, आकाङ्क्षाहरू राख्छन् होइन, र त्यो आफ्नो इच्छालाई जनमानसमा प्रस्तुत गर्छन् र अब आह्वान गर्छन्। त्यो कुरा स्वाभाविक प्रक्रिया हो। मैले त्यो विषयलाई धेरै गहिरो र
प्रतिस्पर्धा चाहिँ अलिक कडा खालको देखिन्छ नि भन्न खोजेको हो,
उहाँको तरिका, प्रशासनिक तरिका,
होइन यो प्रतिस्पर्धा।
प्रतिस्पर्धा कडा त अब तपाईँहरूले अब कस्तो लाग्यो, प्रतिस्पर्धा कडा लागिराख्यो होला, अब त्यो लागेको जस्तो पनि नहुन पनि सक्छ होइन। अब म संविधान सभामा चाहिँ चुनावमा उठेको बेला यो त भर्खर लडाइँबाट आएको हो, यसले त बन्दुक मात्रै चलाउन जानेको छ, सङ्गठन समाज केही जानेको छैन भन्ने खालको हल्ला बेसरी गर्नुहुन्थ्यो पुरानो चाहिँ यहाँको संसदीय पार्टीहरूले। तर हामी त्यही कुरा बुझेर त्यसको प्रतिवाद गरेर अगाडि बढेको र प्र्याक्टिस गरिरहेको हुनाले त्यो कुरा हामीलाई हाम्रो निम्ति फेरि अनौठो थिएन, होइन। हामी सकिन्छौँ भन्ने हुन्थ्यो। यो कुरा के भइदियो भन्दाखेरि मान्छेलाई चाहिँ अब कडा प्रतिस्पर्धा चाहिँ अब चाहिँ हुने कुरा मान्छेले एउटा आँकलो एउटा प्रकारले सोचिरहेको हुन्छ, भोलि त्यस्तो नहुन सक्छ। त्यसले यो अहिले के छ भने आफ्नो ठाउँबाट सबैलाई आफ्नो बलियो लाग्छ, होइन। जहिले पनि चाहिँ अब सानो कसैले एउटा संस्था खोल्यो, पार्टी खोल्यो, दर्ता गर्यो, के गर्यो भने ऊ सबैभन्दा विज्ञ ऊ आफूलाई ठान्छ, सबैभन्दा राम्रो चाहिँ लाइन योजनाहरू मसँग छ भन्ने हुन्छ। तर मलाई त्यस्तो लाग्दैन कि उहाँसँग कडा प्रतिस्पर्धा त अब मिडियाबाजीले गर्ने हो, होइन, बनाउने कुरा पनि हुन्छ। रियालिटी अर्को अर्को चाहिँ नहुन सक्छ। मान्छे हेर्दा ठुलो देखिने, तर अब त्यही प्रकृतिको चाहिँ पहिरन लगायो भने मान्छे ठुलो देखिने, मोटो देखिने, परबाट हेर्दा झट्टै हेर्दा, तर कपडाहरू खोलिदियो भने पातलो हुने पनि त हुन्छ। त्यसले कारणले यो मलाई चाहिँ अब कडा प्रतिस्पर्धा भयो।
यसको मतलब जित सुनिश्चित भन्न खोज्नु भएको।
अब सबैले अब सुनिश्चितको कुरा नै सोचेको हुन त रहेछन्, होइन। एक घोटाउले पनि सुनिश्चित भएरै के भन्छ उम्मेदवारी दर्ता गरेका हुँदा हुन्, होइन, मेरो अनुभवको हिसाबले। तर सुनिश्चितताको कुरा यस्तो हुन्छ कि अघि मैले भने जस्तो हामी रोज जित्ने आधारहरू धरान यो निर्वाचन क्षेत्रको हकमा धेरै महत्त्वपूर्ण छ, मजबुत छ भन्ने हाम्रो एउटा हो। यो सबै यही कारणले हो भनेर अब हामीले अब यहाँहरूको माझबाट के माध्यमबाट किन भन्ने, त्यो हाम्रो आफ्नो चाहिँ अब छ। तर मैले भने राष्ट्रिय मुद्दाको हिसाबले र हाम्रो मनोज भट्टराई उम्मेदवारको पनि गतिविधि, उहाँको क्षमता, उहाँको शैलीले हेर्दा पनि मिडियाबाजीबाट उहाँलाई विभिन्न खालको चाहिँ अब गतिविधि देखाएर एक किसिमले नङ्ग्याउने अथवा चाहिँ अब खराब हो भन्ने बनाउने प्रयत्न त देखियो सामाजिक सञ्जालमा, तर त्यो रियालिटी होइन रहेछ भन्ने कुरा त प्रत्यक्ष अहिले घर दैलो अभियानको प्रक्रियाबाट चिरेर जाँदैछ। हिजो त त्यो माध्यम थिएन, उहाँ एउटा वडामा हुनुहुन्थ्यो, अब अरूले भनिदिएर पनि नहुने कुरा हो। त्यसैले यो जुन यो चाहिँ चुनावी अभियानमा हो, भेटिएको प्रक्रिया हो, उहाँ त्यस्तो मान्छे त होइन रहेछ, बनाइएको बढी रहेछन् भन्ने कुरा चाहिँ भने अब मान्छेले चाहिँ मतदाताहरूले बुझिराख्नु भएको हुनाले यो चाहिँ दिन प्रतिदिन स्तर बढिरहेको छ। हाम्रो चाहिँ अब उहाँको बारेमा बुझाइको बारेमा स्तर बढिरहेको छ जनमानसमा। त्यसलाई यो आधारहरू चाहिँ भएको हुनाले हामीले चाहिँ जित चाहिँ निश्चित।
तपाईँहरूको खास आधार चाहिँ जस्तो अब यहाँ चाहिँ चारवटा वाम घटकहरूको एकता भए पछाडिको आधारले भन्दै हुनुहुन्छ कि जस्तो के जस्तो ठोस यस्तो हो नि त, हामीले यो ढङ्गले हामी जित्छौँ जस्तो अब भन्नाले योभन्दा अगाडि चाहिँ चुनावको आँकडा अनुसार पनि त माओवादी पार्टी त तेस्रो स्थानका हो नि त, अनि अहिले कसरी चाहिँ अब मतहरू बढे त?
अहिले मत बढ्ने कुरा चाहिँ मैले भने नेपाली कम्युनिस्टको यो चार घटकको कुरा मात्रै होइन, यहाँ त 22-23 घटकको कुरा भयो, त्यसलाई जोड्ने कुरा सधैँ एउटा कुरा भयो। नेपालको अहिलेको बदलेको राजनीतिक परिस्थितिको बारेमा सबभन्दा बढी चिन्तित र यसको निम्ति सबैलाई आह्वान र एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कुराको मुद्दा पनि नेपाली कम्युनिस्ट पार्टीकै भयो। यो कुरा मैले भने सबैमा जाने कुरा भयो, यो मत अधिकार भएकालाई पनि नभएकालाई पनि। त्यसो गर्दा नभएकाहरूले भएकाहरूलाई पनि प्रोत्साहित त गर्छ यता हो भन्ने कुराको त बुझाइ त्यहाँनिर हो। अर्को स्वयं अब क्षेत्रको हिसाबले गर्दा यो जुन एक नम्बर निर्वाचन क्षेत्रको संरचना छ, सामाजिक संरचना, त्यसलाई संयोजन गर्ने के भन्छ व्यक्ति होइन, पात्र चाहिँ मनोज भट्टराई नै उचित हुनुहुन्छ होइन। उहाँको खट्ने क्षमता, बोल्ने शैली, काम गर्ने तरिका, उहाँको चाहिँ बुझाइ, उहाँ सबै हिसाबले उहाँको चाहिँ एकदम लचकता छ त्यो होइन। यो हिसाबले पनि मतदाताहरू आकर्षितको रूपमा बढिरहेकै अवस्था हो यो। अन्य दलहरूमा एक्टिभली अथवा उत्साहितजनक ढङ्गले उहाँहरूले अब हामी जित्छौँ भन्ने कुराको आधार उहाँहरूले खास दिइराख्नु भएको छैन। भनेपछि राजनीतिक मुद्दाको हिसाबले एउटा पहिला त दम हुनु पऱ्यो, आत्मविश्वास हुनु पऱ्यो, आत्मबल हुनु पऱ्यो होइन, मासमा जाने बोल्ने कुरामा केन्द्रीय राजनीति, राष्ट्रिय राजनीतिक कुरा। दोस्रो कुरा चाहिँ स्थानीय तहको हिसाबले म यो गर्न सक्छु, यो गर्छु भन्ने कुराको उहाँको चाहिँ प्र्याक्टिसमा उहाँ त अभ्यस्त हुनुहुन्छ, त्यो प्रमाणित छ।
हो।
त्यस कारणले गर्दा गलत ढङ्गले समय समयमा भएको कुरा जे जे थियो उहाँ यो यस्तो अरे खराब अरे भन्ने कुरा जो देखिएपछि बनाइएको थियो त्यो त्यस्तो होइन रहेछ, त समय समयमा बनाइएको रहेछ, अर्को विपक्षीले बनाएको रहेछ भन्ने कुरा पनि मतदाताहरूमा, समाजमा, बस्तीहरूमा चाहिँ त्यो कुरा क्लियर हुँदैछ। त्यो अर्को आधार भयो। यति कुरा भएपछि त बाँकी त अरू टाकान टुकुन धेरै कुराहरू हुन्छ भन्नु खोजेको मैले।
जस्तो अब हजुरले भने जस्तै यो चुनावमा अगाडि बढ्दै गर्दाखेरि आज एक हप्ता भयो यहाँहरूले घर दैलो कार्यक्रम राख्नुभएको होइन।
अरू अलि बिस्तारै त्योभन्दा अगाडि पूर्व मेयर हर्कराज राईले पनि गर्दै हुनुहुन्थ्यो। अहिलेको घर दैलो कार्यक्रमबाट यहाँहरूले कस्तो सन्देशहरू पाउँदै हुनुहुन्छ, जस्तो के पाउँदै हुनुहुन्छ घर दैलो कार्यक्रमबाट चाहिँ?
अब म स्वयं घर दैलोमा त म निस्कन पाइरहेको छुइनँ। मेरो राजनीतिक तयारी परिचालनसँग सम्बन्धित विषयहरू भएको हुनाले अफिसियली कामहरूमा नै व्यस्त छु। र आम तहमा अब म सामान्य हिसाबले हेर्दै गएको छु। त्यसो हुँदाखेरि अब उहाँहरूको जो जो जानुभएको छ त्यहाँको रिपोर्टको आधारमा र मैले ठाउँ ठाउँ केही हेरेको आधारमा चाहिँ अत्यन्तै सकारात्मक चाहिँ अब सन्देश चाहिँ छ। घर दैलोको हिसाबमा उत्साहित छ। उत्साहजनक ढङ्गबाट झन् उम्मेदवार चाहिँ अब थाक्नु भएको छैन, झन् मतलब चाहिँ उहाँ चाहिँ उत्साहित भएर नथाकिकन चाहिँ काम गर्नको निम्ति अथवा प्रचार प्रसारमा जानुले भोट सबैलाई चाहिँ आफ्नो कुरा राख्नको निम्ति उहाँ कुदिराख्नु भएको छ। यसले के देखाउँछ भने उत्साह नै दिएको छ, होइन? बस्तीहरूले, मतदाताहरूले, जनमानसले चाहिँ उत्साह नै दिएको छ भन्ने कुरा यसको पुष्टि हो। यो
विकास निर्माणको कुरामा चाहिँ अब नेकपाको उम्मेद्वार मनोज भट्टराईले गएर जितेको खण्डमा चाहिँ अगाडि एकचोटि थोरै कनेक्टिभिटीको कुरा गर्नुभयो। त्योदेखि बाहेक धरानमा त धेरै सबैभन्दा ठुलो समस्या भनेको खानेपानीको समस्या छ, होइन? अब उहाँले जिते पछाडि चाहिँ खानेपानीको लागि चाहिँ सिङ्गो नेकपाले कस्तो पहल गर्छ?
खानेपानीको अब निर्वाचन क्षेत्रको कुरा
मुख्य गरेर अलिक बढी चाहिँ जस्तो निर्वाचन क्षेत्रको बढी हिस्सा चाहिँ धरान नगरपालिकाले उगर्छ, त्यो हिसाबले त्यसको चाहिँ मुख्य समस्या खानेपानी नै हो, होइन? अब त्यही खानेपानीको हल गर्छु भनेर अब स्वतन्त्रहरूले जितेको अवस्था पनि हो। त्यसको आधारमा भन्दाखेरि चाहिँ कसरी चाहिँ कस्तो भूमिका खेल्ला त नेकपाले? अब तपाईँ एउटा पूर्व संविधान सभा सदस्य पनि हो, होइन?
भूमिका त त्यसै भूमिका त सब
अब यहाँ अब कुनै पनि राजनीतिक दलले चाहिँ यो कुरामा महत्त्व नदिँदा पछि परेको पो हो कि भन्ने पनि त विश्लेषण छ नि त, यो हिसाबले चाहिँ।
होइन। खानेपानीको कुरा चाहिँ यो नाटक मञ्चनको रूपमा यहाँ राजनीतिक खेल्ने एउटा आधार बनाएको कुरा मेरो महसुस हुन्छ। म संविधान सभामा प्रतिनिधि मलाई बनाइयो धरानबाट अथवा एक नम्बर क्षेत्रबाट। त्यति बेला धरान र पाँचकन्या गाविस मात्रै पर्थ्यो त्यो बेलामा। पछि म संविधान सभामा म निर्वाचित भइसकेपछि नै यो के अरे पाँचकन्या गाविस र विष्णुपादुका गाविस त्यति बेला 6 नम्बर क्षेत्रमा परे पनि त्यसलाई समेत भौगोलिक संरचना, आर्थिक संरचना जोड्ने प्रयास मैले नै गरेको हो। पछि त्यसको आधार मैले नै बनाएको हो। त्यसपछि संविधानको बहस, संविधान चाहिँ लेखनको प्रक्रियाको बहसमा म हुँदाहुँदै पनि मैले पूर्वाधारका कामहरूकोमा नि मैले जोड्ने गरेको थिएँ, होइन। पाँचकन्या भन्नै थियो त्यो बेला, तर एउटा के अरे खोला बगरले छेक्दैमा चाहिँ धेरै विकट धरान एउटा सहर जस्तो, अलिकति चाहिँ खोला पारिबाट चाहिँ पुरै विकट गाउँ जस्तो देखिनुपर्ने कुरा थियो। त्यो मेटाउने काम मबाटै भएको हो, पक्की पुल चाहिँ लगाएर, होइन। धरानबाट चतरा जाने बाटो रुखको बिचबाट खास त्यो ठेलागाडा हिँड्ने टाइपको सडक थियो। कोसी फुटेपछि म आफै त्यहाँ खटिएर सम्बन्धित निकायहरूलाई चाहिँ त्यहाँ बोलाएर त्यो आवश्यक रुखहरू कुन प्रक्रियाबाट हो तपाईँले पुरा गर्नुपर्छ, काट्नुपर्छ, बाटो सिधा गर्नुपर्छ भनेर त्यहाँ म आफै उभिएरै त्यो चतरासम्मको बाटो म आफैले नै ट्र्याकलाई सिधा बनाउनु लगाएको कुरा हो। खानेपानीको विषयमा समस्या थियो, होइन। वेलहरू दुईवटा बिग्रेको थियो जङ्गलमा, त्यो पनि मैले ल्याउनु लगाएँ, तुरुन्तै चाहिँ व्यवस्था गर्न लगाएँ। यता मसिना नजिकका खोलाहरूको पानीहरूलाई पनि व्यवस्थित गर्न लगाएँ। रिजर्भर ट्याङ्की सानो थियो, त्यसलाई मैले 10 लाख रुपियाँको थप लप गर्न लगाएँ। अर्को जङ्गलमा चाहिँ डिप बोरिङ मैले अर्को फेरि नयाँ प्रोजेक्टमा चाहिँ अब त्यहाँ व्यवस्था गर्न लगाएँ। त्यति नहुँदा खानेपानी संस्थान भएकोमा नेपाल सरकारले बजेट नदिने व्यवस्था रहेछन्। त्यो कुरा त्यो थाहा पाइसकेपछि मैले अरू निकाय खोज्दै जाँदा सहरी एक चाहिँ विकासको चाहिँ अब योजना मैले चाहिँ नेपालमा चारवटामा लागू हुँदैछ भन्ने कुरा मैले थाहा पाएपछि मैले धेरै त्यो पहल प्रयत्न सबैसँग एकताबद्ध गरेर धरानवासीहरूसँग त्यो योजना 5वटा मध्ये सहरी विकासको योजना मैले चाहिँ अब एकीकृत सहरी विकासको चाहिँ जुन परियोजना हो त्यो परियोजनाको बजेट यहाँ बनाएपछि खानेपानीमा पहिलो बजेट लगाउने कुरा हामीले नै गरेको, सबैको साझा चाहिँ सहमति हो, होइन। अनि त्यो बेलामा अरबौँ पैसा चाहिँ यहाँ छ, तर कार्यान्वयनको बेलामा कार्यान्वयनकर्ता जिम्मा लिने केही चाहिँ अब मित्रहरूले अलिक पारदर्शी प्रकृतिको काम नगरेको जनगुनासो व्यापक छ र मलाई पनि त्यो चाहिँ अब शङ्का छ त्यो कुरा, होइन।
अब पानी त त्यो बेलै मेरो दृष्टिकोणले त त्यो बेलै सफल भइसकेको अथवा पुरा भइसकेको, अहिले पानीको कथा व्यथा गर्नुपर्ने बेलै होइन। त अहिले पनि त्यही छ, फेरि अहिले पनि अझै पानीकै मुद्दा उठाउनु उठिरहेको तपाईँले प्रश्नले पनि पानीकै कुरा छ धरानमा भन्दै कहिलेसम्म पानीको कुरा? पानी चाहिँ कृत्रिम अभाव छ अहिले, होइन, कृत्रिम ढङ्गबाट अभाव छ। यसलाई व्यवस्थित व्यवस्थापनको समस्या हो। त्योभन्दा म धेरै बोल्ने कुरा मेरो छैन, किनभने पानी मेरै पालामा मेरै मेहनतले पानीको निम्ति चाहिँ पुग्ने व्यवस्था भएको हो। त्यसलाई व्यवस्थित गर्ने ढङ्ग हामीमा भएन भन्नुपर्छ, होइन, त्यो कुरा पुरा भएन। म यो विषयमा चाहिँ लागिनँ। गर्ने जो चाहिँ जिम्मेदारी पाउनुभएको थियो प्रतिनिधिहरूले, उहाँहरूले चाहिँ व्यवस्थित गर्ने कुरामा अलिक व्यवस्थित के भन्छ वस्तुवादी गर्न नसक्दाखेरिको यो नसक्दाको कारणले गर्दा यसलाई कृत्रिम अभावको रूपमा मैले चाहिँ इङ्गित गरिरहेको छु। यो ठुलो कुरै छैन। पानी त त्यो त मेरो पुरानो, मैले भन्नु खोजेको पुरानो हाम्रो दृष्टिकोण मेरो आफ्नै छ, आफ्नै बुझाइ छ, मेरो आफ्नै लगाव छ। यसलाई हामीलाई चाहिँ अब निर्वाचित गर्ने कुरामा चाहिँ अब परिणामले दिनुभयो भने त त्यो लामो समय मलाई चाहिँ लाग्छ जस्तो लाग्दैन।
अर्को कुरो यो अब सुकुम्बासी समस्या पनि एउटा राजनीति गर्ने थलो नै हो। विभिन्न चरणमा विभिन्न निकायका जो राजनीतिक दल जो सत्तामा पुगे केही गरे जस्तो गरे, यो जिउँदो एउटा समस्या यो कहिलेसम्म रहला तपाईँको दृष्टिकोणमा, अथवा यो अब आउँदो यो नयाँ चुनावमा जित्नेहरूले हल गर्लान् कि खास यो के समस्या हो? जब चुनाव आउने बेलामा यो कुरा बढी उठ्ने गरेको हुन्छ।
सुकुम्बासी समस्या सजिलै यो निराकरण गरिहाल्छु, गर्न सक्छु भन्ने कुरा एउटा मुद्दा हो जस्तो मलाई लाग्दैन। यो नेपालको अथवा धरानको अथवा एक नम्बर क्षेत्रको मात्रै मुद्दा होइन, यो सिङ्गो नेपालमै समस्या हो र अन्तर्राष्ट्रिय जगतमा पनि समस्या छ। नेपालीहरू कुन विधिबाट होइन विदेशमा गएको कुरा होइन, उहाँ समुद्रबाट जाने अनि उहाँ पुग्ने बेलामा चाहिँ त्यहाँ सानातिना बम ब्लास्ट जस्तो हुने अनि रिफ्युजी भएर बस्ने त छ नि त त्यो कुरा चाहिँ। त्यसले गर्दा सुकुम्बासी समस्या चाहिँ अहिले हल गर्दैन सकिने कुरा होइन, यद्यपि यसलाई व्यवस्थित गर्ने कुरा चाहिँ हो। विगतमा चाहिँ यो खाली जग्गाहरूमा बस्ने अलिक राजनीतिकरण, राजनीतिक खेल हुने कुरा त्यो पनि हो होइन। त्यहाँको जल्दा बल्दाहरूले चाहिँ यताउति यहाँ बस म छु भन्ने अलिअलि त्यहाँको चाहिँ संयोजनकर्ताले अब त्यहीँबाट आफूलाई आयस्रोतको चाहिँ माध्यम पनि बनाउने त्यो पनि बढी भएकै देखिन्थ्यो। अहिले चाहिँ त्यो त्यस्तो जग्गाहरू सकिँदै गयो र अहिले सजिलै अब यहाँ बसेर त्यहाँ टहरा ठहराउँछु भन्ने पनि स्थिति छैन। त भएका जो बसोबास भइहाल्यो त्यसलाई व्यवस्थित गर्ने कुरामा चाहिँ अब अहिले नै हामीले यसरी गर्छौँ भन्ने कुरा मैले यहाँको के भन्छ मिडिया मार्फत चाहिँ मैले सार्वजनिक गर्न म सक्दैन, किनभने यसको लामो अथवा विस्तृत स्टडी गर्नुपर्छ र धेरै सुकुम्बासी चाहिँ नैको रूपबाट बसोबास गर्नुभएको अब अवश्य ढङ्गले बसिराख्नु भएको छ, उहाँहरूको प्रतिनिधिहरूसँग पनि र उहाँहरूको सिङ्गो समाजसँग पनि यसो गर्दा कसो होला भनेर एउटा चाहिँ सरकारको नीति उहाँहरूसँग चाहिँ देखाउँदै परामर्श गर्दै त्यसलाई सल्भ गर्नुपर्ने हुन्छ एउटा विधि जस्तो लाग्छ। त्यसलाई राज्यले निर्णय गर्ने अनि बल प्रयोग गरेर यसो गर्ने भनेर पनि हुँदैन। त्यो ठाउँभन्दा अर्को ठाउँ राम्रो दिन्छु यहाँ हट भनिहाल्दा राम्रो भए पनि मान्छे के हुन्छ भने सेन्टिमेन्ट भावना चाहिँ जहाँ बलियो छ त्यसको निम्ति ऊ लड्छ है। अलिक गाउँ पहाड पहाडमा पहिरोको फेदमा लेखको टुप्पो चाहिँ फेदमा पनि होइन हिमालको फेदमा पनि मान्छे बसिरहेको छ नि त, अभाव छ, अप्ठ्यारो छ, तर उसको भावना छ पुस्तौँदेखिको उसको चाहिँ सेन्टिमेन्ट चाहिँ त्यहाँ गाडिएको हुनाले ऊ बस्छ। त्यसले सेन्टिमेन्ट कति समय भयो गाडिएको त्यहाँ समाजमा उसको मनोविज्ञान भन्ने कुरालाई हामीले बुझ्न सकेनौँ भने त्यसमा चाहिँ सही राजनीति लागू हुँदैन। त्यस कारणले यसलाई सही राजनीतिक नेतृत्व चाहिँ अब प्रदान गर्नको लागि अलिक बृहत चाहिँ त्यसको स्टडी गरेर योजना हामी के गर्न सक्छौँ, के गर्ने भन्ने कुराको योजना त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने त भयो, तर कसरी गर्ने भन्ने कुरामा अलिक बृहत स्टडीबाट मात्रै आउने भएकोले अहिले म सुकुम्बासी हल गरिहाल्छु, म सुकुम्बासी यो भनेर त्यो पुरानो तरिकाको म जवाफ दिएर म चाहिँ यो के भ्रम अथवा आश्वासन दिने कुरा अथवा त्यो पुरानो तरिकाको चाहिँ राजनीतिक व्यक्तिको रूपमा प्रस्तुति हुने कुरालाई मैले यसलाई अगाडि बढाउन चाहदिनँ।
यता निर्वाचनतिर फेरि आउँ, जस्तो यहाँ चाहिँ अब निर्वाचन परिचालन समितिको संयोजक हुनुहुन्छ। अबका रणनीति जस्तो अब घर दैलो भइरहेछ निरन्तर छ, वडा वडामा चाहिँ कार्यालयहरू खोल्ने कुरा भइरहेछ, अबका रणनीतिहरू के हुन्छन् यो सुनसरी नेकपाको?
होइन, रणनीति त अब चुनाव जित्ने हो, यहाँबाट अब हाम्रो प्रतिनिधिलाई जिताउने हो।
होइन यो हजुर हजुर हजुर।
जिताउनको निम्ति चाहिँ राजनीतिक कुराहरू चाहिँ हाम्रो स्टेपहरू चाहिँ अहिले फर्स्ट फेजमा आन्तरिक सङ्गठनलाई परिचालन गर्ने, कार्यविभाजन गर्ने अफिसियली कुराहरू लगभग सक्दै गयौँ। त्यसपछि जनतालाई अब चाहिँ अब तत्त ठाउँमा जनतासँग जानको निम्ति पनि हामीले कार्यालयहरू स्थापना अब लगभग गरिसकेका छौँ। त्यहाँबाट चाहिँ अब अध्ययन गर्ने र जनबस्तीहरूमा जाने, मतदाताहरूकोमा जाने र अघि मैले भनेको चाहिँ नै अब मैले भनिसकेँ कि राष्ट्रिय राजनीतिको विषय पनि उहाँहरूलाई अहिलेको परिस्थितिको बारेमा पनि भन्ने हैन र अपिल गर्ने र यहाँ त्यसको निम्ति चाहिँ फेरि अब स्थानीय तहको विकासको जनजीवनको चाहिँ प्रगतिको विषयलाई कसरी लाने भन्ने विषय पनि हामी प्रत्यक्षसँगले उहाँहरूसँग जाने, उहाँहरूको पनि धारणा के छ हैन, विकास के हुनुपर्छ, के गर्दा ठिक हुन्छ भन्ने कुराको 1 2 3 मुख्य चाहिँ अब सङ्घीय जनप्रतिनिधिको तर्फबाट हुने, सङ्घीय के अरे क्षेत्रबाट निकायबाट हुनुपर्ने कुरा के हुन्, प्रदेश सरकारको तर्फबाट हुने कुरा के हुन्, नगरपालिका स्थानीय सरकारको तर्फबाट हुने कुरा के हुन्, यसलाई हामीले क्याटेगोराइज गरेर उहाँहरूलाई पनि हामीले प्रशिक्षित गर्ने। यो स्थानीय सरकारलाई तपाईँले उठाउनु कुरा यही हुन्, हामीले अहिले प्रदेश सरकारमा उठाउनु पर्ने कुरा पछि यो कुरा उठाउनुपर्छ। अहिले सङ्घीय लेभलबाट यो मसिना मसिना कुराहरू गर्दाखेरि त एङ्गेज हुन्छ, त चाहिँ अव्यवस्थित हुन्छ त्यो कुरा। त्यसले गर्दा त्यो मुद्दा अनुसार उसको काम दायरा क्षेत्र वर्ग अनुसार त्यो चाहिँ निकाय अनुसार काम गर्ने कुरामा सानातिनो कुरा अब दुई स्टेप तल अझै पनि सरकार छ होइन, मेन स्थानीय सरकार अनि प्रदेश सरकार छ, अब यो सङ्घीय सरकारले गर्ने भन्ने
त्यही त, सङ्घीय संसद भन्ने बित्तिकै अब कानुन निर्माणको कुरा हुन्छ होइन, जसमा त अब अहिले अब नेकपाले प्रत्यक्ष कार्यकारी प्रणाली लैजाने स्थापित गर्ने भनेर पनि आउँदैछ।
हो, कानुनी कुरा हो।
यो चाहिँ के छ? यो अब चुनावले छाप छोपिने गयो, सबै चुनावतिर लागिने गए, त्यो कुरा त पछि संसद पछाडि सुरु हुन्छ होला होइन। तर अब यो चुनावलाई यो सभ्य शान्तिपूर्ण ढङ्गले लैजानको लागि चाहिँ नेकपाको भूमिका यो सुनसरी 1मा कस्तो रहन्छ?
अब पब्लिकको नारा अनुसार र हाम्रो त अघिकै पहिलाकै मुद्दा हो कि प्रत्यक्ष कार्यकारी चाहिँ व्यवस्था गरौँ भनेर होइन, अघि पहिल्यै थियो त्यो कुरा, बिचमा सहकार्य सहमति हुन सकेन अन्य दलसँग। फेरि अहिले चाहिँ यो जेनजीको नामबाट भएको विद्रोहपछि, जेनजी विद्रोहपछि चाहिँ त्यो कुरा फेरि आयो र अहिले निर्वाचन हुँदैछ, त्यो प्रत्यक्ष कार्यकारीको रूपमा भइराखेको छैन। त्यो ऐन व्यवस्था गर्नको लागि चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई बहुमत चाहियो, होइन, बहुमत चाहिँ सदनमा बहुमत चाहियो, प्रतिनिधि सभामा बहुमत चाहियो। त्यसको निम्ति पनि यहाँले भन्नुभएको थियो, त्यसको निम्ति पनि अब प्रतिनिधि एक नम्बर क्षेत्रमा त अनिवार्य चाहिँ मनोज भट्टराई उम्मेदवारलाई तारा भोट हालेर प्रतिनिधि बनाउनै पर्यो र देशैभरि नै तारामा मत हालेर तारा चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई प्रतिनिधि सभामा बहुमत पठाउनु पर्यो र यो मुद्दा चाहिँ अब यो ऐन कानुन बदल्ने कुरा त्यहाँ सम्भव छ। यो एउटा पहिलो मुद्दा भयो। अर्को चाहिँ शान्तिपूर्ण ढङ्गले गर्ने भन्ने कुरा चाहिँ हामी सभ्यपूर्वक हाम्रो आफ्नो प्रचार प्रसार, आफ्नो चाहिँ अब मुद्दा होइन जनता कहाँ पुर्याउने, मतदाता कहाँ पुर्याउने हामीले प्रयत्न गरिरहेका छौँ र त्यसको निम्ति सजग भइरहेकै छौँ। काहीँ कतै चाहिँ कसैबाट त्यस किसिमको प्रकृति चाहिँ भयो भने आवेगमा नआउने र त्यसको डिपली अध्ययनमा जाने र पछि त्यसलाई चाहिँ अब हामीले सेफ ल्यान्डिङमा लाने होइन, शान्तिपूर्ण ढङ्गले जाने भन्ने कुरामा नै बढीभन्दा बढी जोड गर्नुपर्छ भन्ने हो। अब कसैले अब प्याट्टै पिट्यो, अब घोच्यो, रम्मै घोच्यो भनेर त अब आइया भन्नु पर्यो, आवाजै निकाल्दिनँ भन्ने कुरो भएन फिल्ममा जस्तो होइन। त्यो चाहिँ त्यस्तो नहोस् भनेर अरूहरूसँग पनि सहकार्य गर्ने होइन, सबै दलका चाहिँ अथवा निर्वाचनमा जो जो आउनुभएको छ उहाँहरूसँग चाहिँ कन्ट्याक्टमा रहेर यसलाई चाहिँ अन्तर्सम्बन्ध राखेर एउटा धारणा बनाएर जानुपर्छ। सभ्यतापूर्वक शान्तिपूर्ण हाम्रो क्षेत्रमा चाहिँ चुनावलाई सम्पन्न गरौँ भन्ने कुरा हामी त्यो पनि अब चाहिँ पहल हाम्रो तर्फबाट उहाँहरूलाई हामी यसो गर्छौँ र तपाईँ हामी मिलेर यसो गरौँ भन्ने कुराको हाम्रो पहल हुन्छ अथवा हाम्रो धारणा उहाँहरूलाई राख्छौँ। दोस्रो कुरा चाहिँ यसो हुँदाहुँदै पनि घुसपैठ षड्यन्त्र त व्यापक नेपालमा छ। अनि चुनावको निम्ति के गर्ने कसो नगर्ने भन्ने कुरा हामीले शान्तिपूर्ण गर्छौँ भनेकै भरमा शान्तिपूर्ण हुने कुरा नहुन पनि सक्छ होइन। त्यसको लागि चाहिँ शान्तिपूर्ण भित्र अशान्ति फैलाउने प्रयत्न छ, भइरहेको छ भन्ने कुराको चेतनाको जगबाट हामी हाम्रो चाहिँ अब आन्तरिक परिस्थितिलाई तयारी हामीले चाहिँ अब पूर्णता दिन्छौँ। तयारी भइरहेको छ, प्रोसेसमा अगाडि छ, प्रक्रियामा अगाडि बढेको छ। त्यसलाई हामी चाहिँ अब व्यवस्थित गर्ने, सुदृढ गर्ने कुरामा हामी अब अलिक तीव्र गतिमा हामी जान्छौँ।
अन्त्यमा अब सबै अहिले नो भोट भन्ने पनि चलन छ होइन, नो भोट भन्नेहरूलाई, कार्यकर्ताहरूलाई अथवा यहाँ तपाईँ संयोजकको हिसाबले मतदाताहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
कानुनी प्रावधानै नो भोटको व्यवस्था गर्न सकिएको छैन अहिलेसम्म। त्यो भयो, त्यो पनि गर्नुपर्छ, कुनै कालखण्डमा गर्नैपर्छ। अहिले नभएको हुनाले नो भोट भन्दा नो भोटको तरिकाले चुप लाएर बस्दाखेरि चाहिँ नेपालको तत्कालको अवस्थामा जुन किसिमको राजनीतिक राष्ट्रिय राजनीतिक सङ्कटमा परिरहेको छ त्यो कुरालाई हामीले गुमाउँछौँ। र यति बेला चाहिँ अब नो भोट भनेर बस्ने होइन र जिताउनु पर्ने प्रतिनिधिलाई नजिताउने, अर्को कुरा भोट नभोट पनि नभन्ने, भोट पनि दिने, तर के भन्छ छोटो चाहिँ अब सोचले होइन, कसैकोमा भएर छोटो सोचले कसैको आवेग के के चाहिँ लाग्यो भएर आक्रोशमा पनि अर्कोलाई दिने, त्यो भयो भने पनि त्यसको श्रृङ्खला उम्मेदवारको, उम्मेदवार भएको पार्टीको उनको विचार, उसको चाहिँ दस्तावेजीकरणको कुरालाई अध्ययन नगरिकन योभन्दा बरु यही हो, अनुहार हेरेर जात हेरेर गर्ने प्रक्रियातिर गयौँ भने त्यो चाहिँ समस्या आउँछ र मुलुक सङ्कटबाट हामीले बचाउनको निम्ति चाहिँ हाम्रो हातबाट फुत्किन्छ, राजनीति हातबाट फुत्किन सक्छ। त्यसको निम्ति म सबै मतदाताज्यूहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यति बेला चुपचाप बस्ने भन्दा पनि जेनजी आन्दोलन कसरी भयो, त्यसपछि देश 24 गते कस्तो प्रक्रियामा गयो, अहिले हामी किन चुनाव यति बेला चुनावमा आएपछि फेरि चाहिँ हामी घुमिरहेका छौँ भन्ने कुराको अलिकति चाहिँ अझै समय बाँकी छ। अहिले जुन जुन किसिमको धारणा बने पनि छलफल चाहिँ अलिक बृहत गरौँ। नेपालको राजनीतिक व्यवस्था के भयो, के हुन्छ, अब यस चुनावपछि के हुन सक्छ भन्ने कुराको बारेमा आकलनको चाहिँ विषय जो भइरहेको छ त्यसको बारेमा अलिक राजनीतिक रूपबाट छलफल गरौँ र एउटा निचोडमा पुगेर अग्रगमनकारी दिशामा, देशभक्ति चाहिँ दिशामा हामीले चाहिँ त्यसलाई चाहिँ त्यो पावर कहाँ सेन्ट्रलाइज गर्दा ठिक हुन्छ भन्ने कुराको। देशभक्ति त म छु, तर मेरो पावर चाहिँ अब पुग्दैनन् भने मलाई मात्रै केन्द्रीकरण गरेर के गर्ने, त्यहाँ त मेरो केही टेस्टिङ पावर हुँदैन होइन। यो अब नदी तर्नु पर्ने छ, नदी तर्न सकिन्छ, एउटा मात्रै बाँस दिएर धेरै डेन्जर हुन्छ होइन, त्यो बगाइदिन पनि सक्छ, लड्न पनि सक्छ, मान्छे बग्न सक्छ, तर त्यहाँ चार पाँचवटा चाहिँ छ सातवटा बाँसलाई बाँधेर होइन फ्ल्याट बनाएको छ भने त जान सक्यो नि त, बच्न सक्यो। यो कुरा चाहिँ अलिक सचेततापूर्वकै गम्भीरतापूर्वकै अध्ययन गर्नुपर्ने र सोचबुझी गर्न यो चुनावमा सहभागी हुनुपर्ने भएको हुनाले एक किसिमको यो विकासे चुनाव चाहिँ के भन्छ सङ्घीय प्रतिनिधि सभाको सदस्यको कुरा मात्रै नभएर सिङ्गो मुलुकको राजनीतिक व्यवस्थाले यो संविधानकै लेखेकै बेलाको जत्तिकै प्रकृतिको अहिले चाहिँ स्थिति भएको हुनाले गर्दा अहिले नेपाललाई बचाउनको निम्ति, नेपाली राजनीतिलाई अलि के अरे व्यवस्थित गर्नको निम्ति र सुशासनको पक्षमा चाहिँ पहल कदम ल्याउनको निम्ति जरुरी भएको हुनाले बाँकी अर्को चुनावमा बरु मनमा लागेका मान्छेहरूलाई फेरि दिने व्यवस्था गरौँ होइन, यो गर्नु हुनुपर्छ पनि भनौँ, त्यो माग पनि राखौँ। अहिले चाहिँ स्थिति अलिक खराब छ। 23 गतेको घटना र 24 गतेको घटनालाई हामीले सम्झ्यौँ, स्मरण गरौँ र अलिक सेरोफेरोमा अलिकति सामूहिक हिसाबले छलफल गरौँ। ए आफ्नो आफ्नो पार्टीको मात्रै, अब अहिले जे जे आफ्नो सोच बनेको छ, आफ्नो सोच भएको मात्रै मिल्दा त त्यही मात्रै कुरा ठिक लाग्छ, तर अन्तर्क्रिया गर्न पर्यो होइन, अर्कोसँग पनि अन्तर्क्रिया गर्न पर्यो, के हो त तिम्रो दृष्टिकोण भनाभन गर्नु पर्यो भन्दा हामी ठिक ठाउँमा पुग्छौँ। र यसको अगुवाई चाहिँ नेपाली कम्युनिस्ट पार्टीले नै अहिलेसम्म गरिरहेको कुरा चाहिँ यो नेपाली समाजमा, नेपाली राजनीतिक स्थितिमा यो कुरा पुष्टि हुँदै गइरहेको छ, यो आधार देखिराखेको छ र सबै यसैमा केन्द्रित हुन मेरो आग्रह छ।
हुन्छ, समय यो व्यस्त बीच पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूको चाहिँ बडा पनि धन्यवाद। यहाँहरू मार्फत जाने हाम्रो चाहिँ आवाज जहाँ जहाँ पुऱ्याउनुहुन्छ उहाँहरू सबैलाई सुन्ने हाम्रा चाहिँ जनमानवहरूबाट पनि हार्दिक नमस्कार।